अब सपना छैन टाढा नजिक आउँदैछ, भविष्य खोज्ने मनले क्रेटा इभी पाउँदैछ। साथ विश्वासिलो यात्रा आरामदायक, यही हो हाम्रो रोजाइ, यही छ साह्रै लायक Creta EV।
Hyundai Creta Electric, undisputed, ultimate, now electric.
राजाको लागि स्पेस छ होला नेपालमा?
अब यो त के भने गोप्य मतदानको विषय एउटा हुन्छ होइन, मेरो आस्थाको विषय। अब पोलिटिकल्ली त यसमा I don't think it's my subject, किनभने मैले व्यापार गर्ने हो, अब म राजनीति गर्ने होइन। राजनीति गर्ने भएको भए मैले व्यापार गर्नुहुन्न होइन, नत्र फेरि
यो त्यसमा अरू व्यापारीहरूलाई के भन्न चाहनुहुन्छ जसले राजनीति पनि गर्दै हुनुहुन्छ त? हजुरकै
होइन, व्यापारीलाई होइन, व्यापारी मात्रै होइन, व्यापारी मात्रै होइन, व्यापारी मात्रै होइन, सबैले एउटा कुरा के भनेदेखि जुन सब्जेक्टमा तपाईँको प्रखरता छ नि त्यो सब्जेक्टलाई स्केल गरेर माथिसम्म लैजानुहोस्, म त्यो भन्न चाहन्छु।
अरू साथीहरू जसले राजनीति गर्दैछन्। राजा सबैलाई पोलिटिसियन बन्नु मन छ त,
किनभने पोलिटिक्समा बढी पैसा भयो नि त अहिले।
किन त? पोलिटिसियन,
मैले व्यापार गर्दाखेरि व्यापारभन्दा बढी मसँग पोलिटिक्समा पैसा भयो त, अब मैले लोभ गर्ने कि नगर्ने भन्ने कुरा मैले हेर्नु पऱ्यो।
सो पोलिटिसियन्स व्यापारी भए भन्नुको सट्टा चाहिँ व्यापारी पोलिटिसियन्स भए भन्ने त कुन ठिक त?
एकदम ठिक, एकदम ठिक,
पोलिटिसियन्स व्यापारी भयो कि व्यापारी पोलिटिसियन्स भए त, कि दुइटै?
दुइटै गलत हो, दुइटै गलत हो। पोलिटिसियनले पोलिटिक्स गरेर राजनीति, राज्यनीति, राज्यनीतिको परिभाषा त्यतिमा काम गर्नु पऱ्यो नि।
पोलिटिक्स पब्लिक सर्भिस होइन त?
पोलिटिक्स पोलिटिकल के अरे पब्लिक सर्भिस त हो, तर लिडरसिप पनि त हो नि। उसले मेरो माटो सुहाउँदो यो राज्यलाई कुन नीतिको आधारमा मैले ड्राइभ गरेर अन्तर्राष्ट्रिय रूपमा पहिचान गराउने र मेरो हरेक नागरिकलाई स्वतन्त्रताको, डेमोक्रेसीको होइन फिल गराएर त्यो बेनिफिट उसको घरसम्म, घर दैलोसम्म अपर्च्युनिटीको रूपमा दिने भन्ने कुरा नबुझ्ने पछि यस्ता आन्दोलन जति गरे पनि केही हुनेवाला छैन।
संसारको सबसे धनी देशका मेन पोलिटिसियन पनि त बिजनेस ब्याकग्राउन्डबाटै त आएका हुन् नि त।
तर बिजनेस छोडेर जानु पर्यो या डेमोक्रेसी त्यति बलियो हुनु पर्यो कि उसले अनड्यु एडभान्टेज लिन नसकोस्।
हाम्रोमा चाहिँ
हाम्रोमा त अनड्यु एडभान्टेज छ,
त्यो नलिएको भए यो दिन देख्नु पर्दैन थियो।
निश्चय पनि पर्दैन थियो।
Very very interesting, very very interesting. अघि नै हजुरले भनेको कुरामा म दुई तिन थोक अझ एड गर्छु है। I take a little bit of a more time होइन। एउटा कुरा मैले नबुझे हो कि होइन, कि मैले बुझाउन नसके हो मान्छेलाई होइन। हामीसँग लिमिटेड समय छ नि त, हामीसँग 24 घन्टा छ एक दिनमा। त्यो 24 घन्टामा हामीले जति सक्छौँ त्यति मेहनत गर्नु पर्यो नि त।
होइन,
Let me rephrase what I let me finish my chain of thought होइन। हामी यदि राम्रो एउटा कार्पेन्टर छौँ भने आफूले त आफ्नो कार्पेन्ट्रीको स्किल त्यो 24 घन्टामा आफूले जति सक्छ त्यति त बेस्ट कार्पेन्टर हुनको लागि लाउनु परेन र।
24 घन्टामा होइन, 8 घन्टामा, 8 घन्टामा दिनुपर्छ। तपाईँले 24 घन्टा लाउनु भयो भने त तपाईँको प्रोडक्टिभिटी गयो त।
सो आफ्नो जति टाइम छ आफूले दिने टाइम होइन, you want to be the best carpenter नि त त्यसमा होइन त,
Correct, correct, very very well said.
होइन त? बेस्ट के best, whatever it is,
Within your duration, with your best skill, give a best product.
जतिसुकै होस् त्यो 24 घन्टामा मैले 5 घन्टा मैले काम गर्छु भने त्यो 5 घन्टा त म बेस्ट कार्पेन्टर हुनको लागि गर्नु परेन त।
100% त्यही हो। त्यो भएन। अब त्यो कार्पेन्टिङ गर्दा गर्दा मलाई पसल पनि चलाउनु छ होइन, अनि त्यसपछि नजिकको हाम्रो वडाको लिडर, जिल्लाको नेता त्यहाँ पुगेर भोलि अब के के पाउनु छ होइन, के के दिनु छ, के के लिनु छ, अनि हामी त्यो कार्पेन्टिङ पनि बिग्रियो मेरो। हामी राम्रो हस्तकला व्यवसाय पनि भएनौँ। र हस्तकला भनेको या यो व्यवसाय भनेको समग्र व्यवसायीलाई मैले उल्था गरेको।
मैले कार्पेन्ट्रीको एउटा इक्जाम्पल मात्र दिएँ होइन। म जुनसुकै पेसा गर्दैछु मलाई वातावरण यति मात्र चाहियो कि म आफ्नो पेसा मात्र गर्नु परोस् र त्यो पेसामा चाहिँ म बेस्ट बन्नलाई मलाई त्यो वातावरण भइदियोस्।
त्यो वातावरण मात्र त होइन नि, तपाईँ पनि त कमिटेड हुनु पऱ्यो नि, तपाईँ पनि त कमिटेड हुनु पऱ्यो नि। म इन्भाइरोमेन्ट, म काम गर्छु, इन्भाइरोमेन्ट पाएँ कि पाएन नपाए पनि मेरो जिल भयो त्यो, होइन? इन्भाइरोमेन्ट पायो भने राम्रो भयो, झन् अब्बल भयो, होइन?
झन् अब्बल गर्नुहुन्छ हजुरले।
पाएन भने पनि म मेरो 8 घन्टा मजदुरी त गर्छु नि।
म चोरी चकारी गर्दिनँ त्यो 8 घन्टामा।
हजुर, गर्न चाहन्न नि। तपाईँले आफ्नो मान सम्मान आत्मा बेच्न चाहनुहुन्न, कसैले पनि बेच्न चाहँदैन। कहीँ न कहीँ मजबुर छौ। काठमाडौँमा तपाईँलाई थाहा छ, बाउआमा, श्रीमती र दुईवटा बच्चा, 6 जना भएको परिवारलाई पाल्न दिनमा शिक्षा र स्वास्थ्य समेत गरेर 2000 रुपियाँको खर्च छ। त्यो भनेको 60,000 रुपियाँ महिनाको। नेपालमा 60,000 भनेको हाइली पेडको स्तर जहाँबाट सुरु हुन्छ त्यो स्तरलाई मान्छौँ हामी।
Highly paid.
Highly पेडको स्तर जहाँबाट सुरु हुन्छ नि, महिनाको 60,000 भनेको is a very good decent. अहिले सिए र तपाईँको वकिल, बेसिक वकिल, बेसिक एकाउन्टिङ गर्ने मान्छेको लेभल हो त्यो। त्यो हरेक सामान्य मान्छेको जीविकाको परिभाषा हो त्यो।
अस्ट्रेलिया र अमेरिका जस्तो अपेक्षा त गर्न मिलेन यहाँ,
मिलेन, त्यो त मिल्दैन। तर त्यहाँ तर मिलेन, तर त्यहाँ पुग्न सकिँदैन भन्ने कुरा पनि होइन।
तुलना त गर्न मिलेन।
त्यहाँ यति हाई कस्ट छ अस्ट्रेलियामा, अमेरिकामा, युरोपमा। त्यो बिजनेसलाई हामीले आउटसोर्सिङ किन गर्न सकेनौँ? गर्न सक्छौँ नि।
राजसरमा 2005मा मैले जागिर खाएको होइन, I was 18 years old. मैले 2005मा customer service, junior customer service, trainee junior customer service representative भनेर होइन, बिपिओमा, मर्केन्टाइलको बिपिओ थियो सर्भिङ माइन्ड्स भन्ने होइन। हजुरले त्यसमा लगानी गर्नुभएको थियो कि थिएन I don't know at that time होइन। It was business process outsourcing company. त्यो कम्पनीले म as a junior most employee, त्यो पनि ट्रेनी, 18 वर्षको उमेरमा होइन, रिप्रेजेन्टेटिभ होइन, ट्रेनी होइन, त्यो बेसिक त्यो बटम अफ the pyramid हो कि होइन।
त्यो पनि रिप्रेजेन्टेटिभ ट्रेनिङ।
त्यहाँबाट मैले मेरो करियर सुरु गरेको। त्यहाँ मैले पठाउन सिकेको इमेल आज पनि मैले त्यही इमेल फर्मेट आजसम्म युज गर्छु 20 वर्षपछि।
ठिक ठिक, मैले
म लकी भएँ कि म काठमाडौँमा जन्मेँ र म काठमाडौँमा जन्मेपछि मैले त्यो अपर्च्युनिटी स्कुल त्यही अनुसारको राम्रो स्कुलमा पढ्न पाएँ र त्यही अनुसारको अपर्च्युनिटी भएको कारण चाहिँ मैले त्यो कल सेन्टरमा काम गर्न पाएँ र विदेशमा रहेका विदेशीहरूसँग चाहिँ हामीले फोनमा कुरा गर्थ्यौँ होइन, वेबसाइट सेल गर्थ्यौँ हामीले, वेबसाइट डोमेन र वेबसाइट होइन। म एकदम लकी भएँ, म एकदमै भाग्यमानी ठान्छु आफूलाई होइन। त्यो स्किल अक्वायर गरेको, त्यहाँ मैले जे सिप सिकेँ मैले त्यही सिप आज पनि मैले भने नि त्यो इमेल जसरी लेखिन्छ त्यो फर्मेट म आज पनि त्यही फर्मेट प्रयोग गर्छु होइन। मैले त्यतिखेर सिकेँ 20 वर्ष अगाडि होइन, हो त्यसमा अप एन्ड डाउन भएको छ होइन। भनेपछि त्यो स्किल, त्यो जुन हार्डकोर स्किल मैले त्यहाँ सिकेँ नि होइन, त्यही अनुसारको कास आज चाहिँ कसैले त्यो लेभलको स्किल कसैले बिपिओ जान्छु भन्यो भने म चाहिँ जाउँ नै भन्छु, तर बिपिओ नै रहेन।
ठिक।
त्यो बिपिओको मोस्ट प्रब्ली त्यो सिस्टमै रहेन होला होइन। आज टेक कम्पनी अन्य टेक कम्पनीमा छ होला होइन।
अब त धेरै मल्टिडिसिप्लिन भयो।
सो 18 वर्षको उमेरमा म आज पनि भाइ बहिनीहरूलाई चाहिँ गएर जागिर खोज्नुहोस् भन्छु कि यदि तपाईँसँग 3 महिना छ 6 महिना छ भने जागिर खोज्नुहोस्, अप्लाई गर्नुहोस् र गएर काम गर्नुहोस्। त्यसले तपाईँलाई 20 वर्षपछि पनि मद्दत गर्छ। तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।